बालेन शाहले पाथीभरा माताको दर्शन गर्नु कम्तीमा बालेनजीले त्यहाँ गएर के सन्देश दिनुभयो भनेदेखि वैदिक सनातन धर्म मान्नेहरूको साथमा म छु भन्यो भने।
उनी त्यो 8 करोडको गाडी चाहिँ कहाँबाट चढ्छन्, कुन स्रोतले किने?
तपाईँले उसको नाममा त्यो गाडी छ, तपाईँसँग प्रमाण छ? गाडी उसको नाम हो, बालेन्द्र शाहकै नाम छ गाडी त्यो। अब कोही दाताले उसलाई त्यो चुनावभरि चढ्नको लागि किन अहिले तपाईँले गोली हानिदिन्छु भने एउटा भाइरल भएको थियो बोली, त्यसो भए त बुलेट प्रुफ गाडी चाहियो नि त उसलाई। बुलेट प्रुफ गाडी छैन भनेदेखि एउटा आस्तिक व्यक्तित्व बालेन्द्र शाहको लागि, एउटा प्रधानमन्त्रीको उम्मेदवारको लागि उम्मेदवार हुने के अरे छन्, त्यस्तो व्यक्तिको सुरक्षाको लागि कुनै व्यापारिक व्यक्तिहरूले, किन देशमा त शान्ति चाहियोस् भन्ने व्यापारीहरू चाहन्छ नि त, द्वन्द्व बढ्यो भने झन् व्यापारीलाई घाटा हुन्छ। अनि व्यापारीले के गर्ने, आफ्नो गाडी एकपल्ट चलाउन दिउँ, अलिक दिनलाई उनलाई भाडामा दिउँ, भाडा चाहिँ मलाई दिनु पर्दैन भन्ने थियो नि त। अब घर भाडा तपाईँ लिए, 3टा घर भाडा लिए, त्यहाँ सबै घरमा भाडा लिँदैन, एउटा मान्छे म फ्रीमै दिन्छु भनिरहेको छ नि त। अब उसले पैसा लिनु मान्दैन, फ्रीमै दिन्छ भने त्यसले हिसाब कसरी राख्छ मान्छेले?
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले यतिखेर बालेन पूर्वमा छन्। उनी हिजो इलाम हुँदै ताप्लेजुङ हुँदै पाथीभरा माताको दर्शन पनि गरिसके। अहिले यतिखेर बालेन शाह कस्तो किसिमको राजनीति मात्रै गर्दैछन् कि उनी त्यो माहौल बनाउँदैछन् कि के बुझ्दैछन्, कसरी अगाडि बढ्दैछन् बालेन शाह?
बालेन शाहले पाथीभरा माताको दर्शन गर्नु हामी वैदिक सनातन धर्म मान्नेहरूको लागि त गौरवको कुरा हो, किन सबैजना नेता त्यहाँ ढुक्नु जानैपर्छ। म त 3 पटक गइसकेको, म पाथिभरामा 3 पटक पुगिसकेको छु है। मान्छे भन्छ त्यो अग्लो कसरी हिँड्छन् र बालेन कसरी हिँड्छन् भनेर हिजो कमेन्टहरू देखिरहेको थिएँ। सक्छन्, बालेन पनि युवा छन्। म यस्तो 57 वर्षको भइसकेँ त म पुगेको छु होइन। र म रातिको आरती पनि हेर्न गएको छु, साँझको आरती पनि हेर्न गएको छु, साँझको आरतीको बेलामा पनि हेरेको छु, त्यहाँको पुजारीहरूसँग पनि कुरा गरेको छु। तर बालेनजीको गएकोमा बालेनजीलाई धेरै धेरै धन्यवाद। कम्तीमा बालेनजीले त्यहाँ गएर के सन्देश दिनुभयो भनेदेखि वैदिक सनातन धर्म मान्नेहरूको साथमा म छु भन्यो भने यसको मतलब स्वर्णिम वागले अब हेरेको हेरेको भने वाह भरेकै वात्त भरेर हेरेको भने स्वर्णिम वागले त हिन्दू धर्म मान्नेहरू हाम्रोमा नआऊ भन्नुभएको छ नि त उहाँले। हाम्रो पार्टीभित्र हिन्दू धर्म मान्नेहरूलाई स्थान छैन, गए हुन्छ निक्लेर, राजा मान्नेहरू गए हुन्छ निक्लेर भन्ने छ। राजाको सल्लाहकार भएर पेन्सन खाएर बसेको बाउको छोरा पो हो त
बालेन।
बालेन, राजाको सल्लाहकार भएर अनि उसलाई कति पचिरहेको होला भन्नु नि तपाईँ, एउटा कुरा विचार गर्नु होइन। कस्तो भने दुई ध्रुवको मान्छे त्यो पार्टीभित्र भए, तर अब अहिले बालेनमय भयो भन्छौँ हामीहरू। बालेनले त्यो धर्मप्रति त्यहाँ गएर के बोल्यो अहिले मैले सुन्न पाएको छैन। र अर्को कुरा, त्यो खालि गए, जानको लागि गए, त्यो मूर्ति राखेको मूर्तिहरूलाई हेरे आए, त्यो मेन जहाँ छ नि गहबरमा राखेको त्यो पाथिभरा मूल भित्र त्यहाँ सानो छ नि भित्र, त्यहाँ चाहिँ उसलाई देखाउँछन् कि देखाउँदैन, पण्डितहरूले देखाउँछन् होइन। अब कतिलाई थाहा हुँदैन नि, सुरुमा त गएर झुक्किन्छ, त्यही माथिको मूर्ति मात्रै हेर्छन्, तर त्यो मेन ठाउँ चाहिँ दर्शन गरेर उसले मनमा के सङ्कल्प गर्छन्, किन पाथिभरा मातासँग सङ्कल्प गरेपछि त्यो कुरा पुऱ्याउनु पनि पर्छ। उनले म हिन्दू, म चाहिँ अब वैदिक सनातन धर्म ल्याउने पक्षमा गएँ भनेर घोषणा गर्छन् कि अथवा के गर्छन्, त्यो चाहिँ अब उनले पछि आएको भाषण पछि तपाईँसँग फेरि कुरा गरौँला। अहिले त किन उनी पुगे भन्नुभयो, मैले पुगिसकेको भिडियोहरू हेरेको छैन, तर त्यो बिचमा जाँदै गएर चढ्दै गरेको हेरेको छु। अनि गएकोमा के भने मलाई त म पनि त्यहाँ गएको फिल गएँ कि म त 3 पटक गएको छु नि त, त्यो बाटो सम्झेको छु। अनि त्यत्रो सङ्घर्ष गरेर गइरहेको छन्, त्यो पनि एउटा चुनावी मुद्दा भयो। उहाँ जानुभयो, त्यसको लागि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। समग्रमा उहाँलाई लाने टिम सुरक्षाकर्मीहरू जानुभएको छ त्यहाँनिर, हेर्नुहोस् है, त्यो सजिलै पुऱ्याएर ल्याइदिने कामहरू गर्नुहुन्छ। एउटा काठमाडौँ महानगरपालिकाको मेयर भइसकेको मान्छे त एउटा पद त प्राप्त गरिसकेको मान्छे हो नि त, सिम्पल मान्छे त होइन, उसलाई भन्न मिल्दैन। अथवा फेरि राष्ट्रपालले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर हिँडेको व्यक्ति हो, त्यस्तोलाई त सुरक्षा निकायले राम्रोसँग सुरक्षा व्यवस्था गरिदिनै पर्छ।
होइन, उहाँको यो पाथिभरा माताको दर्शन एउटा धार्मिक तीर्थ मात्रै हो कि यस पछाडि केही रणनीतिक महत्त्व छ भन्ने पनि आशंका छ?
त्यही त उहाँले बोल्नुभयो भने जस्तै एउटा सुन्नु, जस्तै एकजना बाले दमकमा कुराकानी गर्दाखेरि लट्ठीटेके बाले यसरी हात हालेर धाप दिएर ल बाबु राजा पनि ल्याउनुपर्छ नि भनेर भनेको नि त, तपाईँ त भाइरल भएको छ, राजा पनि ल्याउनुपर्छ नि भनेपछि उसलाई कुनै दिमागमा क्लिक गर्यो कि अथवा बुवाले पनि पटक अलि उहाँको बुवा त स्वर्ग हुनुभयो होइन, बुवा त अहिले हुनुहुन्न, तर बुवाको क्रिया बसेको यताउता गतिविधि हेरेको थियौँ हामीले होइन, बुवाको इतिहास हामीले पढेका छौँ।
उहाँ त बोल्नु त भएको छैन, मुस्कुराइरहनु भएको छ धेरै कुराहरू।
यसले गर्दा कतैतिर उहाँको दिमाग ट्विस्ट भएर ल होइन राजा त नल्याइ नहुने रहेछ, जहाँ गयो ती राजाको कुरा गर्छन् बा होइन, किनभने जनताको आवाज बोल्ने हो नि त। पृथ्वीनारायण शाहले के गर्थ्यो भनेदेखि विराज बखतीलाई नबनाएर होइन कालु पाण्डेलाई बनाए जस्तै अब जनताले राजा राजा भनिरहेको छन् भनेदेखि राजा ल्याउनको लागि म पनि सहयोग गर्नु पर्यो भने उनको मन फर्किन सक्छ नि त।
कालु पाण्डेलाई
अब त्यतिखेर के हुनु पर्यो भनेदेखि अब राजाको अनुहारै हेर्न नचाहने त्यो के अरे पारसलाई म तँ भन्छु भन्दै थिएँ नि एउटा त्यसले कुल के अरे किनभने त्यो स्वर्णिम भएको बौद्धिक गायक मसँग पढेको त्यसलाई म तँ भन्छु भने त्यो तँ भन्छु भने त्यो टिभी भन्नुपर्छ। कत्रो कत्रो घमण्ड क्या त्यो, त्यो के भने नि यो सागरमै थाम्छु भने जस्तो क्या, यो सागर छ नि के अरे हुटिट्याउँ प्रवृत्ति क्या उसको चाहिँ। अनि त्यसो भइसकेपछि यी तर के गर्नु, हुटिट्याउँ बनाएको प्रवृत्ति छ उसलाई भारतको साथ छ, अमेरिकाको साथ छ, अनि यी दुइटाको साथ भएपछि नेपाललाई भुटानीकरण मोडमा लान ढिलो भइसक्यो भन्ने त्यो उसको रञ्जित रेको साथ छ उनलाई होइन। त्यसो भएपछि यिनीहरूले त्यो गर्छन्, देश बेच्ने भए भन्ने जस्तो लाग्छ। अब बालेनले आएर देशलाई बेच्न नदिने भयो भने भिन्दै कुरा हो, किन बालेनले ग्रेटर नेपालको नक्सा राखेका थिए। बालेनले तपाईँले हेर्नुभयो भने सीताको जन्मभूमि भारतमा भयो भनेको डायलग भएको फिल्म यहाँ चल्न दिएका थिएनन्। ती कारणले हेर्दा बालेनको राम्रो कुरा पनि हामीले गर्नै पर्छ। उहाँले धर्म संस्कृति रीतिरिवाज परम्परालाई बचाउनुपर्छ भन्दाखेरि काठमाडौँलाई सिङ्गापुर होइन काठमाडौँलाई भक्तपुर जस्तो बनाउनुपर्छ भने हो नि त। म त्यही भएर हिजो गएर भक्तपुरमा गएर हेर्नुहोस्, भक्तपुरमा हिजो मैले आमाले बनाएको त्यो छ नि, आमाको त्यो बाह्र बनाउने ठाउँमा गएर आमासँग, आमाले अनि छोराले बनाएको रहेछ, पहिले एउटा खाएँ, अनि आमाले बनाएर खानु पऱ्यो नि, म त आमाले बनाएर खान आएको भनेपछि आमा त्यहाँ आएर आमाले बनाएर दिनुभयो होइन, त्यो मैले खाएँ। अनि किनकि एउटा कला संस्कृति रीतिरिवाज रैथाने व्यवसायहरूलाई हामीले प्रमोट गर्नुपर्छ। एउटा आमाले बनाएको आमा घर जस्तो भयो क्या त्यो चाहिँ, आमाले बनाएको आमाको बाह्र भनेपछि भक्तपुरमा फेमस छ, जो पनि गएर खाने। बालेन पनि आएर यहाँ खानुभएको छ भनेर भने क्या त्यहाँनिर, बालेनले पनि आएर खानुभएको छ भनिसकेपछि अब के भने त्यो रीतिरिवाज संस्कृति परम्परालाई थेग्ने प्रधानमन्त्री चाहियो नि त हामीलाई। एउटा हर्क साम्पाङ हुनुहुन्छ थेग्ने, एउटा विकल्पमा बालेन भए होइन, यी दुईजनाले थेग्लान् भने जस्तो भयो। तर अरू चाहिँ तपाईँले हेर्नुभयो भने पशुपतिको पनि के भनेर एकपल्ट गगनले भनेको थियो, सुन्नुभएको थियो नि तपाईँले धार्मिक कुरा गर्दाखेरि पशुपतिको नेगेटिभमा बोलेको थियो क्या गगनले। अब हामीले चाहिँ तपाईँले अहिले धार्मिक कुरै उठाउनु भएकोले तिनवटा दावेदारहरूमध्ये गगनले पशुपतिकै विरोध गरेका थिए। हेर्नुहोस् है, अब बालेन्द्र अब त्यहाँ गएर पाथीभरा पुगेर आशीर्वाद लिएर आउने भए। हर्क साम्पाङले पनि धर्म संस्कृति रीतिरिवाजको संरक्षण गर्नको लागि उनले गरेका गतिविधि उनले कहिलेकाहीँ भन्छन् क्या, भगवान्ले हेर्छ भन्छन्। त्यो भनेको त के भगवान्प्रति आस्था हो नि त, भगवान्ले हेर्छ कुनै कुनै कुरा तपाईँको हेर्नुभयो भने। तर गगनले कहिले पनि भगवान्ले हेर्छ भन्दैनन् के।
त्यसै पूर्वमा जसरी बालेन अहिले एक पछाडि अर्को यहाँबाट जनकपुर गएदेखि नै उनी लगातार त्यही अनुसारको माहौलमा हिँडिरहेछन्। उनको अहिले एउटा विषयलाई पनि चर्चामा लिएको छ, उनी त्यो 8 करोडको गाडी चाहिँ कहाँबाट चढ्छन्, कुन स्रोतले किने, के हो बालेनको सम्पत्ति, कहाँबाट किन चढ्ने त्यत्रो 8 करोडको गाडी भनेर प्रश्न उठाइरहेछन्। के हो डाक्टर साहब त्यो चाहिँ?
तपाईँले उसको नाममा त्यो गाडी छ, तपाईँसँग प्रमाण छ? गाडी उसको नाम हो, बालेन्द्र शाहकै नाम छ गाडी त्यो।
त्यो थाहा छैन।
अनि थाहा नभए तपाईँ पत्रकारलाई यस्तो क्वेसन गर्ने भने त्यो त हावा हुइयाँ उडाउने भन्छु। उनले भाडामा लिएर पनि चल्न सक्ने भए, कसैले तपाईँलाई सहयोग गर्यो भने तपाईँले आशिका तामाङ भन्नेले धेरै ठाउँमा चन्दा दिदी हिँड्थ्यो नि त, घरबाट ल्याएको सम्पत्ति दिएको रहेछ त, होइन रहेछ नि त। मलाई दाताहरूले दिए त्यो दिए भने अब कोही दाताले उसलाई त्यो चुनावभरि चढ्नको लागि किन अहिले तपाईँले गोली हानिदिन्छु भने एउटा भाइरल भएको थियो बोली, त्यसो भए त बुलेट प्रुफ गाडी चाहियो नि त उसलाई। बुलेट प्रुफ गाडी छैन भनेदेखि एउटा आस्तिक व्यक्तित्व बालेन्द्र शाहको लागि एउटा प्रधानमन्त्रीको उम्मेदवारको लागि उम्मेदवार हुने के अरे छन्, त्यस्तो व्यक्तिको सुरक्षाको लागि कुनै व्यापारिक व्यक्तिहरूले, किन देशमा त शान्ति चाहियोस् भन्ने व्यापारीहरू चाहन्छ नि त, द्वन्द्व बढ्यो भने झन् व्यापारीलाई घाटा हुन्छ। अनि व्यापारीले के गर्ने, आफ्नो गाडी एकपल्ट चलाउन दिउँ, अलिक दिनलाई उनलाई भाडामा दिउँ, भाडा चाहिँ मलाई दिनु पर्दैन भन्ने थियो नि त। अब घर भाडा तपाईँले लिए, तिनवटा घर भाडा लिए, त्यहाँ सबै घरमा भाडा लिँदैन, एउटा म फ्रीमै दिन्छु भन्ने छ नि त। अब उसले पैसा लिनु मान्दैन, फ्रीमै दिन्छ भने त्यसले हिसाब कसरी राख्छ मान्छेले, चन्दा भयो नि त होइन र भन्नु त। अब त्यसो भएपछि कहिलेकाहीँ मान्छेले फ्रीमा पैसा दिइरहेको छन्, गरिरहेको हुन्छन्। म श्रम शिविर भन्नुमा गएँ, हर्क साम्पाङजीको त्यहाँनिर जुन ठाउँमा पार्क बनाएको छ त्यहाँ नेपाली नागरिकहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले अथवा नेपालमै भएको नागरिकहरूले पैसा कसले कति सहयोग गर्यो त्यो लिस्टै बनाएर त्यहाँ राखेको, सिंहमरमरमा त्यो ढुङ्गामा कुदेर राखेको छ। अनि त्यो पैसा सहयोग किन गरे भन्ने पाइन्छ? सामाजिक समाज र सामाजिक दायित्व, समाजसेवा, भोलिन्टियर भन्ने पनि शब्दहरू छ नि त, स्वयंसेवा भन्ने शब्दहरू छ नि त। त्यसलाई पुरानो कालमा हुन्थ्यो, अहिले अब त पुँजीवाद भयो, जे पनि पैसा लिने। छोरालाई पढाए पनि तैँले मेरो पैसा तिर भनेर मागेको हुन्छ, तपाईँले छोरालाई पढाउनुहुन्छ, छोराछोरीलाई पढाउनुहुन्छ, अनि तपाईँले अब तपाईँ बुढे भएपछि अब मैले पढाउनु यति खर्च भएको छ अनि त मेरो पैसा ल्यायो भने त्यो सामाजिक रह्यो त भन्नु रहेन नि त। त्यसैले के हुन्छ भनेदेखि हामीले सामाजिक कर्सी निर्वाह गरेर कुनै व्यापारीले सुरक्षा हुनुपर्छ, उसको सुरक्षाको लागि हामीले पनि चिन्ता गर्नुपर्छ भनेर मलाई त चिन्ता लागिरहेको थियो। बिचरा त्यस्तो ठाउँमा गएको छन्, कसरी जान्छन्। म त्यो पाथिभरा जाँदा पनि त्यो सुरक्षा सँगसँगै छ कि छैन हेरेको थिएँ, तर पुलिसहरूको ड्रेस पनि देखेपछि अनि ल ल सुरक्षा सँगै
अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको सुरक्षा काटेर बालेन शाहलाई सुरक्षा दिनुको कारण के हो भन्ने प्रश्न पनि उठिरहेछन्।
होइन, सब होइन। तपाईँले त बालेनको सुरक्षा भनेको त्यो पूर्व प्रधानमन्त्रीको त घरमै रातभरि सुत्दाखेरि पनि सुरक्षा हो, त्यो भिन्दै हो। बालेनको सुरक्षा भनेको उम्मेदवारको, सबै उम्मेदवारको, सबै नागरिक, तपाईँको सुरक्षा गर्नु पनि नेपाल सरकारको कर्तव्य हो। हेर्नुहोस्, तपाईँको सुरक्षा गर्नु पनि मलाई पनि एकपटक तपाईँलाई बताइदिन्छु, म संविधान सभाको बेलामा विराटनगर क्याम्पसमा पढाउँथेँ, लाहानमा म प्रायः गइरहन्थेँ, त्यो तालिम गोष्ठीहरू के के हुन्छ संविधान सभासँग सम्बन्धित, त्यसमा म गइरहेको हुन्थेँ, पर्यवेक्षण गर्ने काम म गर्ने खटेकोले। एक दिन म इनर्वामा आइपुग्दा गाडीमा चढेर सार्वजनिक बसमा एक्लै गइरहेको छु। जिल्ला प्रहरी कार्यालय मोरङको डिएसपी एकजना के माझी भन्ने हुनुहुन्थ्यो, नाउँ त्यो मैले बिर्सेँ, तर थर चाहिँ याद छ, डिएसपी हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ संविधान सभाको चुनावको ताका है। उहाँले मलाई के भने, विजय तपाईँ महेन्द्र मोरङ क्याम्पसको प्रोफेसर विजय मिश्र हो भनेर सोध्नु, मैले हो भनेपछि तपाईँलाई सुरक्षा पठाइदिनु भने चाहिँ म कहाँ पठाइदिनु सर, कहाँ हुनुहुन्छ भनेर सोधेँ मलाई, होइन। अब म जस्तो जाबो मान्छेलाई के को सुरक्षा चाहियो, मलाई किन सुरक्षा चाहियो भनेर मैले सोधेँ उहाँलाई। उहाँले के भन्नुभयो भनेदेखि मलाई डिआई साहबले आदेश गरेको भने, अनि केही न केही होला भनेर म त्यहीँबाट लान नगयो भने फर्केर फेरि विराटनगर गएँ र तर म डिआई सरलाई भेट्न चाहिँ गएँ, तर फोन चाहिँ गरेँ मैले, के शाह, सुरेन्द्र शाह के भन्ने हुन्थ्यो, पछि आइजिपी पनि हुनुभयो, उहाँलाई फोन गरेँ मैले होइन। अनि उहाँले के भन्नुभयो भनेदेखि तपाईँलाई माझीले केही डिएसपी माझीले केही भनेनन् भन्नुभयो क्या। अनि त्यही उहाँले भनेर त अनि मलाई किन सुरक्षा चाहियो भने उहाँलाई मैले, उहाँले के भन्नुभयो भने मलाई त हेडक्वार्टरबाट खबर आएको हो, अनि तपाईँलाई चाहिने सुरक्षा। अनि मैले भने अनि मलाई थाहा छैन, तपाईँ पनि बुझ्नुहोस् सर, म पनि बुझ्छु भनेर भन्नुभयो। त्यसपछि भनेपछि मेरो सुरक्षालाई कति चिन्ता गरेर रहेछ त हेर्नुहोस् है, डिआइजी समेतले डिएसपी समेतले चिन्ता गरेपछि म एउटा म सांसदमा उठेको मान्छे पनि थिइनँ, सिम्पल एउटा क्याम्पसको लेक्चरर थिएँ होइन। म संविधान सभाको चुनाव हुनुपर्छ भनेर लबिङ गरेर हिँड्थेँ तराईमा, कहीँ डराउँदैन, जहाँ पनि जान्थेँ म होइन। तर अब कोही मान्छे दुश्मनी लागेको रहेछ हेर्नुहोस् है। अब यो सबै हेर्दा तपाईँले हेर्दा के देखिन्छ भने म जाबोलाई त सुरक्षा दिन नेपाल प्रहरी केन्द्रीय तयार थियो भने नेपाल प्रहरीलाई धन्यवाद दिनु परेन मैले। अनि उसको सुरक्षालाई प्रहरी गएको छैन हेरेँ, अनि बढी काट्यो यो गर्यो भन्दाखेरि सुरक्षा बढी ओभर लिएका थिए क्या। कति ठाउँमा त प्रहरीलाई लुगा धुन लाउँथे, भात पकाउन लाउँथे प्रहरीलाई। प्रहरी काम भात पकाउने, लुगा धुने, सफाइ गर्ने हो त होइन नि त। प्रहरी जवान भयो भने त हाम्रो त नेपाल प्रहरी गौरवको कुरा हो नि त। विश्वको प्रहरीहरूमध्ये नेपाल प्रहरी एक ग्रेडमा पर्छन् क्या। त्यसलाई हामीले सम्मान गर्न सकेनौँ भने त अहिले कति राम्रो, अहिले आइजी साहबले एउटा गीत निकाल्नु भएको छ, सुन्नुभएको छ नि त्यो गीत
म खरानीबाट उठेर आएँ आमा।
हो। अनि मेरो त आँसु नै चुहेर देखेर हेर्नुहोस् त कस्तो।
त्यसो भए डाक्टर साहब, अहिले यतिखेर झापाकै अलिकति चर्चा छ। जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दैछन् यहाँ धितो न जवानीका मान्छे टुरिस्ट उम्मेदवार बनेर आएका छन्, यिनीहरूको के छ र भन्ने बालेन लक्षित टिप्पणी गरिरहेछन्। के हो धितो न जवानी भनेर किन त्यस्तो किन शैली प्रयोग गरिरहेछन्?
त्यसको जवाफ त दिइसक्नुभयो त विद्यादेवी भण्डारीले। सुन्नुहोस् न, जनता जान्न चाहन्छन् उहाँले भन्नुभयो धितो न जवानी भएको मान्छे आयो भनेर। विद्यादेवी भण्डारीले के भन्नुभयो भनेदेखि कुनै पनि सांसद त्यो स्थानीय चुनाव उठेको हो र त्यहीँको नागरिक भएको चाहिन्छ, स्थानीय चुनाव चाहिन्छ, तर संसद के अरे सङ्घीय संसदमा जो मान्छे जहाँ पनि गएर 165 उठ्न सक्छ।
सङ्घीय।
कानुन त बुझ्नु पऱ्यो नि त, उसले त कानुन त बुझे, उसैले बनाएको कानुन हो क्या फेरि त्यो। अनि विद्यादेवी भण्डारीले जवाफ मैले दिनै पऱ्यो नि त, विद्यादेवी भण्डारीले जवाफ दिइसक्नुभयो किनभने जो मान्छे पनि जहाँ उहाँ त्यहाँ गएर उठ्न नपाउने भन्ने त्यो होइन, पाइन्छ, तर त्यहाँ गएर किन उठ्यो भन्ने शङ्का चाहिँ गर्नु चाहिँ पर्छ है फेरि भन्ने कुरा उहाँको छ। दुई जिब्रे कुरा गर्नुभएको छ क्या विद्यादेवी भण्डारीले। उठ्नै पाइँदैन भन्ने चाहिँ होइन नि त, उठ्न त पाइन्छ।
भने उठ्न पाइन्छ भन्ने कुरा समर्थन गरिसकेपछि अब उनको जवाब त आइसक्यो त, विद्यादेवी भण्डारीबाट जवाब आइसक्यो, मैले दिनै पऱ्यो नि त्यसमा चाहिँ कुरा बुझ्नु नि त। अब संविधान कानुन हेरेर म त कानुन कुरा गर्नु पऱ्यो नि त। कानुनले गर्दा उनले धितो न जमानी भएको भन्न पाइँदैन। नेपालभित्र जुनसुकै कुनामा गए पनि प्रहरीले पक्रेर ल्याउँछ। यदि त्यहाँ कसैले झापामा गएर कहिले भ्रष्टाचार गरेछ भनेदेखि त्यो गएर दार्चुलामा गएर बस्यो भने के पुलिसले छोडिदिन्छ? नेपाल कानुनले छोड्छ? नेपालको कानुनले नेपालभित्र मात्रै होइन, विदेशमा त इन्टरपोलबाट पक्रेर ल्याउँछन्। त्यसो भएपछि यो चाहिँ उहाँले त्यो रेला गरेर बोल्ने चलन छ नि, जे के नयाँ कुरा बोल्नु भन्ने, त्यो बोल्ने उहाँको शैली हो। फेरि त्यो जसको जस्तो शैली छ त्यस्तै कुरा गर्नुहुन्छ। उहाँले त्यो शब्द नयाँ निकाल्नुभयो, धितो न जमानी भनेर। तपाईँ पनि धितो न जमानी गरेर छोडेर प्लेन के अरे हेलिकप्टरमा चढेर भागेको होइन। तपाईँको त प्रधानमन्त्रीको लाल पूर्जा थियो त, प्रधानमन्त्रीको लाल पूर्जा छोडेर तपाईँ भाग्नुभयो बालुवाटारबाट।
अनि यो देशको रक्षा गर्न उहाँले फेरि जित्नु पर्यो अरे, एमाले बहुमत ल्याएर यो देशको रक्षा गर्ने अरे।
बहुमत त होइन, मैले त 51 सिट 50-51 सिट आउला भन्दैछु। मैले विश्लेषण गर्दाखेरि पनि मैले विश्लेषण गर्नु, म त्यत्रो विश्लेषक पनि होइन, तर म एउटा कुरा भनौँ, केपी ओलीले चुनाव जित्लान् रे होइन, एउटा कुरा भनौँ, मैले त त्यो बालेन हार्छन् बेलान भित्ते प्रधानमन्त्री मैले भन्दैछु तपाईँलाई। बालेनले जिते भने पनि उसलाई प्रधानमन्त्री बन्न दिँदैनन्, यो पनि छ। फेरि दुइटै कुरा छ क्या, जिते भने पनि सांसद मात्र छन्किन्छन्, उसलाई बन्न दिँदैनन्। त्यहाँ मधेसी पहाडे कुरा भइहाल्छ। अब स्वर्णिम वाग्लेहरूलाई बनाउँछन् भनेर मैले त पहिलेदेखि तपाईँलाई भनिरहेको छु, यो रणनीति हो। बालेनलाई अब मधेस मान्छेले भने बालेनलाई मधेसी भएकोले बन्न दिँदैनन्, हर्क साम्पाङलाई जनजाति भएकोले मूल निवासी भएकोले बन्न दिँदैन भन्ने मान्छे पनि छन् नि त अहिले। अब तपाईँलाई मैले के भन्नु भनेदेखि केपी ओलीजीलाई मेरो एउटा कुरा के छ, तपाईँ जित्नु होला रे, तर तपाईँ यस्तो गरी त्रसित हुनुभएको छ, हाम्रो मूल नेता नै त्रसित छ, धर्ममा छ, के हो के हो भन्ने छ, विश्वको मिडियाले बालेनलाई प्रधानमन्त्री बनाएर व्याख्या गर्दैछ भने तपाईँलाई हराउन खोजिरहेछ भनेदेखि केपी ओली आफ्नै मियो त हल्लिएको छ यसो गरेर, अनि दायाँ हिँड्ने गोरी के त्यो उसको सहयोगीहरू त झन् आफू साथ गइगएको छ, सबको साथ गएको छ।
केपी ओली डराएका छन् र
डराएको छ नि त।
बालेन शाहबाट?
बालेन शाहबाट डराएको होइन, बालेन शाहबाट जो सञ्चालित, जसले बालेन शाहलाई सधैँ फेरि सत्य बोलिदिनुपर्छ है, बालेन शाहसँग किन डराउँथे र होइन, तर उसलाई के छ भने पहिले तपाईँ हेर्नु, उनी प्रधानमन्त्री हुँदा पनि बालेन शाहलाई डगमगाउन नसकेको हो नि त। केपी ओली प्रधानमन्त्रीको पदमा हुँदा पनि बालेन शाहलाई डगमगाउन नसकेको, उनको विरुद्धमा जे पिटी बोलिदिन्थे बालेन शाहले, कारवाही गर्ने हिम्मत गर्न सकेनन्। त्यतिखेर नै उसले बुझिसक्यो यो कुनै न कुनै शक्ति छ यसको पछाडि भनेर है, कुनै न कुनै शक्ति छ, वैदिक शक्ति, जसले गर्दाखेरि म योसँग नसक्ने भनेर उसले त्यो फिल गरिसकेको कुरा हो पहिले नै। झन् अहिले त उसँग शक्ति नै छैन। नेपाल प्रहरीले, नेपाली सेनाले उम्मेदवार हो नि पूर्व प्रधानमन्त्री, सुरक्षा गर्नुपर्छ भनेर सुरक्षा गरिदिएको मात्रै हो नि त। तपाईँले हेर्नु। त्यसो भएपछि उनको साथ जानु कुरा प्रधानमन्त्री हुँदा त मैले गर्न सकिनँ, अनि अहिले नभएको बेला त यसले यिनीहरूको भने के गरिदिन्छ के गरिदिन्छ भनेपछि बालेनसँग डराएको होइन, बालेनलाई जसले ब्याकअप दिइरहेको छ त्यो शक्तिसँग मात्रै उनी डराएका छन्। यो त फेरि ग्यारेन्टी गएर सोध्नुहोस्, उनले भन्लान् कुनै दिन मलाई बालेनसँग डर होइन, तर बालेनलाई जसले उचालेर यहाँसम्म ल्याइदिएछ त्यो शक्ति चाहिँ खतरा छ। जसले सिंहदरबार जल्दा पनि नेपालको रखवाला गर्नेहरूलाई त्यहाँ जान दिएन, जस रखवाला गर्नेहरू पनि चुप लाएर बस्नु पर्यो आफ्नै अफिसमा, जल्न दिनु पर्यो। त्यो कुन शक्ति हो? बालेनको शक्ति मात्रै होइन नि त। बालेनलाई अराउने शक्ति कुन हो भन्ने कुरा आयो क्या। दरबार हत्याकाण्ड भयो नेपालमा, वीरेन्द्र राजाको हत्या भयो, त्यो हत्या हुँदा पनि उनको दाजुभाइ चुप्ला परिवारमा ठुलो ठुलो बसेर हेर्नु परेको थियो। उनीहरूले सही बयान पनि दिन सक्दैनन् अहिले। सही बयान दिएको छ, दिपेन्द्रले त हानेको होइन गोली त, कुनै वैदिक शक्तिले ल्याएर हानेको भन्ने छ, तर त्यो यसले हानेको हो भन्न पनि त्यहाँ बस्ने मान्छेले पनि भन्न सक्दैन डराएर। त्यति त्यस्तो शक्ति रहेछ नि जुन शक्तिको बारेमा बोल्न सक्दैन। त्यस्तै गरेर अहिले पनि केपी ओली पनि के छ भने जुन शक्तिले उसलाई उचालेको छ बालेनलाई, त्यो शक्तिको विरुद्धमा केपी ओली बोल्न सक्दैनन्। एकदम सिम्पल कुरा हो। अब हामीले बोलिदिउँला होइन, तर त्यही भएर उनी मात्रै त्यही भएर उनी मात्रै डराएको छैन कि मलाई त के लागिरहेछ भनेदेखि उही व्यक्तिगत के अरे एमालेको सिद्धान्तको आधारमा मान्छेले चुनाव जित्ने होइन।
जस्तो अहिले बालेन
यसपालि एमालेको यो सिद्धान्त छ, त्यो भएर सिद्धान्तको आधारमा केपी ओलीको अनुहार हेरेर चुनाव जित्ने होइन। कोही कोही उम्मेदवार यस्ता छन् एमालेभित्र जो समाजमा राम्रो काम गरेका छन्, समाजमा व्यक्तित्व छ, समाजमा मर्दा पर्दा अप्ठ्यारो पर्दा बिहा बटुल बिरामी पर्दा सहयोग गर्ने त्यो मसिहाहरू छन् क्या, त्यो के भने त्यो भगवान्को रूपमा आउने सुनिल डाक्टर सुनिल शर्मा जसरी पनि जित्छन् भन्छ नि मान्छेले, त्यो भगवान्को रूपमा मान्छेले अवतार गरेको छन्। त्यस्तै एमाले भित्र पनि धेरै त्यस्ता सोच छ मान्छेले, उनीहरूलाई सिद्धान्तभन्दा पनि एउटा सङ्गठन चाहियो, साइडमा साइड बोकेर हिँडेछन्, तर सांसद हुने एउटा रहर छ त्यो, तर काम चाहिँ उनीहरूले गरिरहेछन्। त्यस्ता मान्छेहरूले चुनाव जित्छन्। काङ्ग्रेसभित्र पनि त्यही हो, त्यो सिद्धान्तको आधारमा जित्ने होइन। काङ्ग्रेस सिद्धान्त गोल गइसक्यो, डस्टबिनमा फ्यालिदिइसक्यो, गगन थापाले पनि फ्यालिसक्यो। त्यो पनि के भने व्यक्तित्वको आधारमा जित्ने हो। गगन थापा जस्तो तपाईँले गगन थापा जित्ने भनेको प्रधानमन्त्री होला, यहाँ विकास गर्देला भन्ने एउटा लोभ हुन्छ मान्छे, त्यो लोभले जित्ने हो। प्रधानमन्त्री भयो होला, प्रधानमन्त्री भयो भने यहाँ विकास गर्देला, त्यही मात्र लोभ, अरू कुनै लोभ छैन त्यहाँ। फेरि गगन थापाले त्यहाँको गल्ली पनि थाहा छैन कुन गल्ली कता भनेर। गगन थापाले त्यहाँ गएर मैथिलीमा भाषण गरेर हेर्नु त लु, मलाई लाग्छ तिनले भाषण पनि नेपाली मात्रै गर्छन् गएर। बालेन्द्र शाह कि त अहिले रातभरि पढिरहेछन् कि मैथिली भाषा,
हिजै गइसक्यो उहाँ।
त्यो भाषण गरेर सुन्नुभएको छ, मैथिलीमा बोलेको छ नि त, सुन्नुभएको आएको छ भाषण
सरलाई छैन आएको।
हो। यहाँ के छ भने तपाईँलाई बताइदिन्छु, हामी सिरामा हुँदाखेरि, म सिरामा पत्रकार महासङ्घको सभापति हुँदाखेरि त्यहाँ एकजना सिडिओ साहब हुनुहुन्थ्यो, दिपक कुमार जोशी भनेर जानुभएको थियो क्या। अब म अहिले भेटघाट भएको छैन। अनि उहाँ हामीले मैथिली भाषाको तालिम कार्यक्रम गरेको थियौँ, उहाँलाई उद्घाटन गर्न अथवा समापन समारोह बोलाउँदाखेरि उहाँले मलाई के विजयजी मलाई त मैथिली त आउँदैन, कम्तीमा मैले आफ्नो परिचय मैथिली भाषामा दिनु पाएँ भने मैथिली भाषा सम्मान हुन्छ, मेरो परिचय कसरी दिने भनिदिनुहोस् त भनेर उहाँले त्यो लेखेर लिनुभयो एक दिन अगाडि होइन। तर ट्याक्कै मैथिलीमै उहाँले त्यो परिचय दिनुभयो क्या, आफ्नो परिचय दिँदाखेरि त सबजना चकित भयो नि त, तयारी त गर्नुभयो नि त, मैथिली भाषाको सम्मान हो नि त होइन भन्नुहोस् त। अरू कुरा बोल्न बुझ्न चाहिँ बुझ्ने, तर बोल्न चाहिँ अप्ठ्यारो हुँदाखेरि मैथिलीमा परिचय मैले भन्थेँ, यो आइडिया दिएको उसलाई, कम्ती आफ्नो परिचय दिँदा मैथिलीमा त दिएर हेर गगन थापाजी, किनभने मलाई थाहा छ लाहानमा एउटा कार्यक्रम थियो, पहिले मेरो घर लाहान तपाईँलाई थाहा छँदैछ, लाहानमा एउटा कार्यक्रम थियो, त्यहाँ देशभरिका मानव अधिकारवादी समाजसेवीहरू गएको थिए, खगेन्द्र सङ्ग्रौला र गगन थापा पनि गएको थिए हेर्नुहोस्। अब त्यहाँनिर मधेसको इस्युको कुरा थियो क्या, अनि त्यहाँको गाउँघरका महिलाहरू आएको थिए नि, महिलाहरूले आफ्नो प्रश्नहरू राख्थे नि त, त्यसको एन्सर दिनुपर्ने हुन्थ्यो उनीहरूले। अनि त्यहाँ के दुईजनाले के भन्यो भनेदेखि नि, त्यही गगन थापा र हाम्रो खगेन्द्र सङ्ग्रौलाले, हामी त उनीहरूले बोलेको बुझ्दै बुझेन, के गर्ने होला भनेछन् आयोजकलाई। अनि आयोजकले मतिर हेरे क्या, विजय सर लु न यसको उपाय लगाइदिनुहोस् भनेपछि, अनि ती महिला मैथिली बोलेको महिलाहरूले बोलेको नेपालीमा म उल्था गरेर उनीहरूलाई सुनाइदिन्थेँ, उनीहरूले नेपालीमा बोलेको मैथिलीमा मैले उल्था गरेर उनीहरूलाई सुनाइदिन्थेँ। त्यसो गरेर पनि त्यो कार्यक्रम भयो क्या, मै आफै भक्त हो क्या, आफै जवाफदेही हो। तर त्यो कुरा उसले महसुस गरेर त्यस पछाडिको एउटा कार्यक्रममा उनी गगन थापा सिरा सदरमुकाममा गएको थिए, त्यहाँ एउटा कार्यक्रममा उसले भाषण के गर्यो भनेदेखि मलाई मैथिली बोल्न नआए, किन 11% मैथिली भाषी छ नि त होइन, अब मैथिली भाषा मलाई बोल्न नआएकोमा दुःख छ होइन, तर म सिक्छु कि नेपालको प्रधानमन्त्री हुनको लागि मैथिली भाषा बुझ्नु पऱ्यो, बोल्न नआए पनि टक्का टुक्रो गरेर बोल्नु पऱ्यो, बुझ्नु त बुझ्नु पऱ्यो नि त, उसलाई त बुझ्दै बुझ्दैन थियो त्यतिखेर। त्यसो भएपछि अहिले के देखियो भनेदेखि बालेन्द्रले त मैथिलीमा बोलेर देखाइदियो त, अब तपाईँले टक्कर टुक्कर गरेर कम्तीमा हाम्रो दिपक कुमार जोशी सिडिओ साहबले मैथिलीमा परिचय दिएको जस्तै कम्तीमा मैथिली भाषामा परिचय दिएर भए पनि मैथिली भाषाको सम्मान गरेर देखाउनुहोस् न पहिले त्यहाँ, अनि सर्लाहीमा गएर चुनाव उठ्ने अधिकार तपाईँको छ भन्दा मैले पाएँ नि त। भाषाको कुरा गर्दा है फेरि यहाँनिर, किन बालेन्द्रले च्यालेन्ज दिइसक्यो, लु मैले त बोलेँ त बोल भनेर भन्न दिइसक्यो नि त। अब त्यसो भएपछि दुईवटा प्रधानमन्त्रीको उम्मेदवारले त बोल्नु पऱ्यो। यी कुराहरूमा हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि भाषाको कारणले, जातीय कारणले, भौगोलिक कारणले, धर्म संस्कृति रीतिरिवाजको कारणले यहाँ चुनाव हारेर जित्ने हुन्छ।
अहिले यतिखेर डाक्टर साहब अर्को एउटा चर्चा पनि छ, ऋषि धमलाको चुनावी स्टन्ट भनेर भनिरहेको छ। ऋषि धमला कस्तो चुनावको प्रचार गर्दैछन् अहिले?
बिचरा एकदम के त्यो प्रचारको भोको रहेछ नि बिचरा, हुन टिभीबाट प्रचार भइरहेकै थियो, गाउँघरमा प्रचार के गरी भोट माग्नुपर्छ भन्दाखेरि मान्छेलाई चाहिँ यसो ऋषि धमला भनेपछि अब तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या होइन। ऋषि धमला भन्ने बित्तिकै के भएको थियो भने तपाईँले हेर्नुभयो भने एकपटक के भयो भने नि, सुदूरपश्चिमतिर किशोर नेपाल दाई जानुभएको रहेछ क्या घुम्दै। किशोर नेपाल दाईले के भन्नुभयो भनेदेखि त्यहाँ चुटकिला जस्तो भनिरहेको छ क्या, किशोर नेपाल भने उहाँ किशोर नेपाल भन्ने पत्रकार भने, अनि त्यहाँको युवाहरूले के भने अरे तपाईँ ऋषि धमलालाई चिन्नुहुन्छ भनेर किशोर नेपाललाई क्या, उसलाई त चिनेन किशोर नेपाललाई त। किशोर नेपाल भनेको पत्रकारिताको ब्रान्ड हो नि त। तर अब अहिलेको उसले गर्दा के हो भने किशोर नेपाल लेख्ने मात्रै भए, अब लेख्यो भन्दा त्यो टिभीमा हेर्ने भएपछि को फेमस भयो त भन्दाखेरि ऋषि धमलालाई चिन्नुहुन्छ भनेर सोधेर क्या, एकदम एक्साइटेड भएर क्या, भने ऊभन्दा ठुलो ऋषि धमला भनेर बनायो नि तिनीहरूले।
ऋषि धमला।
त्यस्तै मिडियाले के गर्दैछ भनेदेखि नि ऋषि धमलालाई स्थापित मिडियाकर्मी बनाइदिएको छ क्या। अनि उसँग हात मिलाउनु पायो भने, उसँग गला मिलाउनु पायो भने एकदम ठुलो उपलब्धि हुँदैछ जस्तो। पहिले पहिले खुमबहादुर खड्काको त्यस्तै हुन्थ्यो, हेर्नुहोस् है। खुमबहादुर खड्का जुन चुनाव जित्थ्यो नि वहाँनिर आफ्नो दाङमा, खुमबहादुर खड्का अहिले त खसेर दानुको मृत्यु भयो उहाँको होइन, तर उहाँको कथा तपाईँलाई म बताइदिन्छु। एकजना चिया पसल थियो दाङमा, म गएको थिएँ क्या, म त सोधिरहने मान्छे, अलिक टकेटिभ खालको मान्छे म। तपाईँ के अरे हाम्रो उसको के छ यहाँ क्रेज भनेर सोधेँ क्या, त्यो उसको क्षेत्रमा गएर मैले खुमबहादुर खड्का क्रेज के छ भन्यो भने यस्तो, अनि र उहाँ त एकदम राम्रो मान्छे हो भने, अनि तपाईँ चाहिँ कुन पार्टीको भने मैले उसलाई, अनि म त एमालेको हो, वडा अध्यक्ष हो नि भने उसले, हेर्नु हेरी एमालेको गाउँपालिकाको वडा अध्यक्ष मान्छे, तर के भन्छन् म वडा अध्यक्ष भए पनि भोट चाहिँ फेरि संसदमा चाहिँ हामी खुमबहादुर खड्कालाई हार्छौँ भने क्या। अनि किन भन्दाखेरि विकासको लागि उसले जे पनि गरिदिएको छ, जुन पनि काम लिएर जानु उसले गरिदिएको छ, पार्टीगत हेर्दैनन्, त्यसो भएपछि हामीले उहाँलाई सपोर्ट गर्छौँ भनेर उसले एउटा नयाँ कुरा के भन्यो भने कसैको कोहीसँग हात मिलायो भने नि उसले हात मिलायो, यो हात मैले खुमबहादुर दाईसँग मिलाएको हात हो भनेर 2-3 दिन धुँदैन अरे क्या त्यो हात भनेको उसले, त्यो हातै सम्झना गर्छ अरे। कुनै सर्टमा धाप मारिदियो भने त्यो सर्ट चाहिँ खुमबहादुर दाईले धाप हानेको सर्ट हो यो भनेर त्यति गरेर त्यसलाई राख्ने अरे क्या। त्यस्तै भएका छन् अहिले त्यहाँनिर हाम्रो ऋषि धमला, उखु पनि बोकिदिएको छ, जिलेबी पनि बनाइदिएको छ, हेर्नुहोस् गला हानेको छ, आफ्नो माला लगाइदिएको छ। यो त के भनेदेखि कि अरू केही छैन, त्यो भाषा बुझ्दैन त्यहाँको मान्छेले। अनि त्यसमा त्यही एक्टिभिटी गरेर फेसबुकमा हालेर त्यसलाई चाहिँ भरपाई गर्नु पऱ्यो। मैले के त्यो ठाउँ, तर फेरि के भने प्रभु शाहकोले भनेको मान्ने ठाउँ हो क्या त्यो, धेरै प्रभु शाहको प्रभुत्व भएको ठाउँ हो। त्यसरी प्रभु शाहले के गर्यो भनेदेखि त्यो उनको छोरी, उनको श्रीमतीलाई पनि एक नम्बरमा राखेको समानुपातिकमा खसारेबाट, र उनी पनि त्यहाँ गए। तर एउटा कुरा चाहिँ के छ भने दुईजना मात्रै के अरे उनीहरू राष्ट्रिय पार्टी त हुँदैन, जुन 3% पुऱ्याउनु पर्ने हो नि त, त्यो पुऱ्याउन सक्दैन, जसले गर्दा श्रीमती त हुने कुरै भएन।
ऋषि धमला चाहिँ सांसद हुन्छन्?
ऋषि धमला चाहिँ ऋषि धमला त्यो पार्टीमा त्यही दुईजना सांसद हुन्छन् भनेको मैले त्यो प्रभु शाह र ऋषि धमला। किनभने त्यो गएपछि नि त्यो दक्षिण बेल्ट छ, अलिक भारतसँग रिलेसन उनको राम्रो छ, भारतले पनि सहयोग गरिदिनु पऱ्यो, चुनाव खर्चको लागि चिन्ता गर्नु पर्दैन उसले होइन। त्यसो भएपछि मैले के देखेको छु भने ती दुईजना मैले हिजो अस्ति लेखेँ पनि 5-6 जनाको नाउँ तपाईँले हेर्नुभयो भने सुनिल शर्मा स्योर सर्ट जित्ने एकजना व्यक्ति, अर्को स्योर सर्ट जित्ने भनेको तपाईँले हेर्नुभयो भने ऊ यहाँको भक्तपुरको मादल छापको छ नि, पहिले पनि जितेका प्रेम सुवाल, प्रेम सुवाल पनि स्योर सर्ट जित्नेमा पर्छन् हेर्नुहोस्।
प्रेम सुवाल।
दुई तपाईँले मैले मान्छेलाई भन्छ नि। अर्को एउटा तपाईँले हेर्नुभयो भने स्योर सर्ट जित्नेमा यी दुईजना भए। अब अर्को तेस्रो मान्छे तपाईँले हेर्नुभयो भने कुन पार्टीको जित्छन् भनेर खोज्दै जाँदाखेरि ऋषि के अरे हाम्रो रवि लामिछाने स्योर सर्ट जित्छन्, तिनजना भए हेर्नुहोस् होइन। अनि यो प्रभु शाह, अनि त्यस पछाडि यो ऋषि धमला, यी पाँचजना भए हेर्नु जित्ने स्योर सर्ट जित्नेहरूमा। अब त्यस पछाडि आएर हाम्रो हर्क साम्पाङ, यो छजना मान्छे स्योर सर्ट जित्नेमा परे।
प्रचण्ड,
प्रचण्ड पनि मैले राखेको छु, प्रचण्डलाई पनि लेखेको छु। प्रचण्ड झन् एक नम्बरमै उसले बङ्करूपी गोर के अरे रुकुम पूर्व गए, ऊ पनि जित्ने भयो। अब यो प्रचण्ड केपी ओलीको चाहिँ छैन अहिलेसम्म, बालेन शाह पनि छैन, दुईजना धर्म छ, दुवैजना रेड जोनमा छन्।
केपी ओली, बालेन शाह।
को जित्छन् दुईजना मध्ये एउटा जित्न पनि सक्छन् अथवा दुइटै हारेर अर्को माधव साहबले पनि त्यहाँ जित्न सक्छ, त्यस्तो छ नि त। त्रिशङ्कु चारवटाको बराबर त्यहाँ छ क्या। अब यो सबै हेर्दा म तपाईँलाई बताइदिउँ, मैले एकदम फ्रेङ्क भनेको क्या, कोही हारुन् भन्ने छैन। मलाई त के छ भनेदेखि कम्तीमा रासोपा, तपाईँलाई मैले पहिले भन्थेँ नि, रासोपा पार्टी गलत होइन भने हो नि त पहिले, यो रविको जुन कर्तृत्वहरू छ त्यो चाहिँ खराब हो भने हो नि त। तर त्यो पनि जित्न त फेरि रविले जित्छन् म भन्दैछु, किन सत्य कुरा बोलिदिनुपर्छ क्या, सरस्वती पूजाको दिन हो होइन। बालेन्द्रलाई लगेर त्यसको हाइट बढाए। मैले पहिले पनि भनेको थिएँ रासोपा पार्टी ठिक छ, रासोपा पार्टीको रविलाई दियो भने चम्बु मान्छे छ, यो सिलियो महासिलियो, यसलाई चाहिँ सरकारमा चाहिँ लानु हुँदैन, तर अरूलाई सरकारमा। अहिले हेर्नुहोस् त, त्यही रविको कारणले, त्यही उनीहरूको कारणले, त्यो झाको कारणले एउटा सप्तरीको एउटाले भन्दैछ मसँग 6-7 करोड कति माग्यो, पहिले चाहिँ चुनाव उठायो, उसैलाई उठायो, अनि अहिले अब पैसा दिनुपर्ने बेलामा चाहिँ पैसा बढी दिनेलाई, चन्दा दिनेलाई लगेर जिता भनेपछि पैसाको लागि पो गएको रहेछ त। हेर्नु त त्यो पार्टीमा त्यस्ता मान्छेहरू त देखा चिनार हुन्छन्। त्यही पैसा माग्यो भनेर उनी चुनाव हार्छन्, किनभने जुन ठाउँमा उनी उठेका छन् नि झा, त्यहाँ मुस्लिमहरूको बस्ती पनि छ, यताको मुस्लिमलाई भोट नदिए उता मुस्लिमलाई भोट दिँदैन, गयो त त्यहाँबाट।
मनिष झा धनुष।
खेर त्यो रियाक्सन हुन्छ क्या, एक्सन रियाक्सन। अब त्यो कुरा मनिष झा मान्छे राम्रा हुन् होइन, अब मनिष झाले त्यहाँनिर मैथिलीमा भाषण गर्नु पर्दैन थियो,
निर्वाचन आयोगले रेशम चौधरीको उम्मेदवारी खारेज गर्नु डाक्टर साहब।
कानुन अनुसार उसले गर्नु त गरिहाल्छ। निर्वाचन आयोग कानुनभन्दा बाहिर गएन, अनुहार हेर्दैन कानुन हेर्छ। निर्वाचन आयोगलाई धन्यवाद। रेशम चौधरी ठिक हुन्, उनलाई अन्याय पर म भन्दैछु, मैले भनेको पनि हो पहिले तपाईँलाई। तर अब कानुनमा त म अन्याय पऱ्यो भन्ने बित्तिकै कानुनले गरेको दिएको कानुनभन्दा बाहिर गयो भने त फेरि विवादमा हुन्छ नि त निर्वाचन आयोग। त्यसैले निर्वाचन आयोगले जे गर्यो ठिक गरेछ। निर्वाचन आयोगले को भूमिका यसपालिको उसमा यति निष्पक्ष छ नि अहिलेसम्म। निर्वाचन आयोगले कानुन हेरेर गरेको छ। जस्तै के अरे गगन थापालाई दियो भनेको छ नि त, एकातर्फ के अरे देउबा ग्रुपले के भन्छ, त्यो महाधिवेशनलाई विशेष महाधिवेशन हामी चिन्दैनौँ भन्छ एउटातर्फ, भएकै छैन त्यो भन्छ, अर्कोतर्फ 800 जनाले फिर्ता गरिसक्यो भन्छ। त्यो त भएको रहेछ भने प्रमाणित भयो नि त्यसले। 800 त फिर्ता गऱ्यो भने कतिले कति 800 भन्दा उसको पक्ष मान्छे त कति भन्दा भने त धेरै मान्छे भेला भएको रहेछ भनेर भयो। त्यसले गर्दा पनि त्यो आफ्नो खुट्टामा आफै बञ्चर हान्ने देउबा ग्रुपले 800 फिर्ता गरे भन्नुपर्छ। बेकुफ कुन चाहिँ बेकुफ वकिल थियो, फिर्ता गरे यति भनेर भन्छ। फिर्ता पछि त्यहाँ गइसकेपछि फिर्ता भनेपछि त्यो महाधिवेशन भएको रहेछ भन्ने प्रमाणित भयो एउटा। दोस्रो, हतार लागेको तिनीहरूलाई निर्वाचन आयोगले नबोलाई जानै हुँदैन थियो। निर्वाचन आयोगले कम्तीमा 7 दिनको म्याद दिएर मात्रै बोलाउनु पाउँथ्यो, कम्तीमा 7 दिनको म्याद दिएर। नगइदिएको निर्वाचन चिठी पठाउनै पर्थ्यो। अब 7 दिन पछाडि जाँदा यो टिकट बाँडिसकेको हुन्थ्यो। तर बेकुफहरू भोलिपल्ट कुन चाहिँले उकाएर, कुन चाहिँ त्यहाँभित्र सिआइडी छ क्या, तिनीहरूले उकासेर मलाई लाग्छ त्यो मिलन रिजालहरूको काम होला जस्तो लाग्छ त्यो चाहिँ है। त्यो तपाईँलाई मिलन रिजालले गएर चाहिँ जाउँ जाउँ यसो गर्नुपर्छ भने हो कि क्या हो। अब त्यो कसले गर्दा थाहा म नभनौँ, कसै कसैले गऱ्यो होला नि, त्यो खुरापात गर्ने त्यहाँभित्र छन्। तिनीहरूले उकासेर भोलिपल्टै पो गएका छन्। एक हप्ता नजाऊ उसले चिठी पठाउँछ, एक हप्ताको म्याद दिएर भन्दैछौँ है हामी, कुदेर गए यी खाऊ त्यसो भने भन्यो। किन कानुनलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको हेक्का नभएका वकिलहरू उनीहरू सङ्घमा रहेछन्। सल्लाह पनि कस्तो मान्छेसँग लिएको। अब त्यो भएपछि बुद्धि चाहिँ रहेनछ क्या भन्ने भन्नु लाग्छ क्या त्यो भने के अरे एउटा कुनै कुनै उसले चला आफै डिसिजन गर्ने बुद्धि चाहिँ रहेनछ हाम्रो देउबाको। चलाखीपन, जुन चलाखीपन चाहिँ गगनसँग छ, विश्वप्रकाशसँग छ, त्यो चलाखीपन देउबा र आर्जुको त रहँदै रहेछ त। विदेशीले किरणले तानेर त्यहाँ ल्याइदिएको रहेछ उनीहरूलाई अनिखेर, अनि त्यो माहौल बनाइदिएको रहेछ, पैसाको पछि लाग्ने कार्यकर्ताहरू पछि लागेको रहेछन् भने देखियो नि त। कम्तीमा बहुमत ल्याएर जितेपछि त 40% नटप्न दिनु, 50% नटप्न दिनु सक्नु पर्थ्यो नि त। त्यसको लागि उनीहरूले के अरे आउमै मलाई भगवान् मान्छेन आउँदैन भनेर सोचेर हुन्छ, 65% आयो त। हामीले त आएको डाटालाई त हामीले भन्नु पर्यो भने नि त, होइन भन्नु त, आएको डाटालाई हामीले मान्नु पऱ्यो नि त। कसैले गलत गर्छ भने गलत पर्छ हामी त लाग्दैन। हेर्नु सत्य बोल्नु, सरस्वती पूजाको दिन त फेरि हेर्नुहोस् आज। त्यसो गर्दाखेरि गगन थापाको जस्तो चतुर र तपाईँले हेर्नुभयो भने विश्वप्रकाश जस्तो त्यागी मान्छे देखियो नि त। यो सबैले हेर्दाखेरि राजनीति हो, राजनीतिले जे पनि गर्छ, तर त्यत्रो गरेर ल्याइदिएको मान्छेलाई गगन थापालाई सर्लाही पठाइसकेपछि फेरि अब गगन थापा भारतसँग घुँडा टेक्नै पर्ने बाध्यता पर्यो। अब गगन थापासँग भारतले घुँडा टेकाएर ये करोगे कि नहीं, ये ऐसा जाना है भनेपछि नहीं तो फिर देखो भनेर उसलाई
त्यसो भए अमरेश कुमार सिंह कि गगन थापा हो त्यसो भए?
त्यही भनेको त उसले घुँडा टेकेर हजुर दाता भारतलाई तपाईँले जे भन्नुहुन्छ म त्यही, म भुटानी मोडलमा जाने कुरामा स्वर्णिम वाग्ले जुन भनिरहेको छ नि मैले पठाएको त हो नि त्यहाँ पनि हजुर भन्यो भने उसले म पनि भुटानी मोडलको लागि जान नेपालमा म तयार छु हजुर भन्यो भने पशुपतिको अब म कहिले विरोध गर्दिनँ भन्यो भने अनिखेर ठिक है त जाओ तुमको आशीर्वाद मिल गया भन्यो भने जित्न सक्छन् गगन थापाले। त्यही भएर मैले नेपाली काङ्ग्रेस संसदीय दलको नेता को हुनसक्छ त भने कि शेखर कोइराला कि गगन थापा भन्ने अप्सन किन राखिरहेको छ? गगन थापा मात्र लेखेको छैन नि, श्रम संस्कृति पार्टीको हर्क साम्पाङ नै भनेर मैले लेखिदिइसकेँ। तर गगन थापा र उसको चाहिँ मैले गगन थापा नै भनेर लेखेको छैन, जबकि गगन थापालाई प्रधानमन्त्री मानिरहेछन्, किन रिक्समा छन् भनेर नलेखेको। प्रेम सुवालाई संसद दलको नेता भनेर मानिसकेँ मैले, किनभने एउटा उसले जित्छन् जित्छन्। अब तपाईँले अर्को हेर्नुभयो भने तपाईँलाई के छ भने प्रभु शाह जित्छन् जित्छन्, प्रचण्ड जित्छन् जित्छन्, यसो नामहरू तपाईँले हेरेर मैले किन 13वटा पार्टी यसपालि, अस्ति त 12वटा थियो, यसपालि 13वटा पार्टी संसदभित्र छिर्छ।
त्यसो अहिले डाक्टर साहब श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको चर्चा भए पनि अन्य उम्मेदवारहरूको त्यति धेरै चर्चा छैन। कसको छ त्यहाँ सम्भावना? अन्य उम्मेदवारहरू को को काम गर्न लायक?
तब होइन, सुन्नु तपाईँले बताए हेर्नु के भन्छ नि, पिएचडी गरेको मान्छे नै त्यहाँ आधा दर्जन मान्छे उठेछन्, पिएचडी गरेकै उठेछन्। अनि तपाईँ मान्छे चर्चैमा छैन भन्नुहुन्छ। काठमाडौँ अहिले एउटा भिडियो भाइरल भइरहेछ, काठमाडौँमा उठेका उम्मेदवारहरूको उसले परिचय दिने बेलामा एउटा भिडियो हालेछ, नमस्ते गरेर, त्यो हेर्नुहोस् कति मान्छे छन्। के छ भने तपाईँलाई एउटा सूत्र के छ भने तपाईँलाई बताइदिन्छु। तपाईँले हर्क साम्पाङ त्यहाँनिर चुनाव मेयरमा उठ्दाखेरि प्रतिस्पर्धीहरूलाई ल्याएर ऋषि धमलाले कार्यक्रम गराउँदाखेरि हर्क साम्पाङलाई बोलायो? बोलाउँदै बोलाएन नि, ए झारपात भनेर बोलाउँदै बोलाएन नि, थाहा छ नि तपाईँले।
बोलाएको छैन।
तर जित्ने कसले जित्यो त? हर्क साम्पाङ जित्यो। एउटा एक्लै माइकिङ गरेर हिँडिरहन्थ्यो, हातमा माइक लिएर टेम्पूमा एक्लै हिँडिरहन्थ्यो, टेम्पू पनि हाँक्न आउने होइन। अब त्यसो भएपछि तर उसले चुनाव जिते भएपछि तपाईँले कोही छैन कोही छैन भन्नै पाइएन के।
होइन, मतलब अहिले चर्चा अलिक कम देखिया छ।
तपाईँले अहिले हेर्नु शान्ति, तपाईँले हेर्नु मोरङको 1 नम्बरमा होइन, त्यो शान्ति पाखरिन गुरुङ भन्ने जो हुन्छ, उहाँ कम उमेरको हुनुहुन्छ, तर उहाँको श्रीमान खसे, उहाँ एकल महिला हो। तर उहाँले एउटा घटना मात्रै सुनाउँदा मेरो आँखा बर्र झऱ्यो। घटना के भन्दाखेरि एउटा गाउँको कसैलाई क्यान्सर भएको थियो, बच्चालाई उपचार गर्न धेरै पैसा लाग्ने, अनि के गरी गर्ने हो भन्दाखेरि अनि सेलरोटी अभियान चलाउनु भएको छ क्या। सेलरोटीको अभियान चलाएर त्यो उपचार गर्न 20 लाख रुपियाँ उठाइदिनु भएको छ। के गर्नुभयो अनि पिठो चन्दामा दिने मान्छेले तेल पनि दिने, अनि रातभरि गाउँको आमाहरू बसेर सेलरोटी बनाइदिने, अनि त्यो सेलरोटी प्याक गर्यो अनि लिएर गयो बजार बजारमा, अनि यसरी फल्नाको क्यान्सर उपचारको लागि तपाईँले सेलरोटी किनिदिनुहोस् प्लिज भनेर भन्ने। कसैले एउटा सेलरोटी 100 रुपियाँ पर्ने सेलरोटी कसैले 500मा किनिदिए, कसैले 1000मा किनिदिए, कसैले 15,000मा किनिदिए त्यही रोटीलाई, किनभने उसको लागि सहयोग हुन्छ भनेर। भने एउटा 100मा पाउने रोटी 15,000मा किनिदिए, किनभने उनीहरूले त्यो स्टाइल कति राम्रो होइन अभियान, त्यसलाई 20 लाख पैसा उठाए, 20 लाख पैसा दिएर त्यो मान्छेलाई उपचार गरे। हेर्नुहोस् त, त्यस्ता उनसँग कथा एक दर्जन 15 वर्षदेखि त्यहाँ सोसियल काम गरेर बसेको महिला रहेछन्। तपाईँ मिडियाले पो त पश्चिमा मिडियाले मात्रै, पश्चिमा के अरे ले जे भयो त्यो मात्रै हाल्ने भएर उसको न्युज आएन त्यति। तर ती बिचरा हेर्नुहोस् त, तिनले गरेको कामहरूको त्यो कुरा हेर्ने हो भने लोकल मिडियाहरूले कभरेज गर्यो, तर सेन्ट्रल लेभलको मिडियाहरू त सामन्ती प्रवृत्ति हुन्छ, देखिहाल्नुहुन्छ, कहाँबाट फाइदा आउनेछ मात्रै, विज्ञापन आउनेछ मात्रै न्युज हाल्छ उनीहरूले। अब त्यसो भइसकेपछि तपाईँले त्यस्तो व्यक्तिहरूले त्यो त तपाईँले थाहा पाउनु भएको छैन, मैले थाहा पाएको छैन, तर म त्यहाँ गएर थाहा पाइसकेपछि त्यहाँको जनतालाई थाहा छ उनको कथा, अनि त्यो त बाहिर फुट्ट उनी जितेर निक्लिने सम्भावना हुन्छ नि त। अब त्यसो भएपछि तपाईँले त्यस्तो मान्छेहरू धेरै छन् जुन राष्ट्र श्रम संस्कृति पार्टीबाट उठ्नु भएको छ। अब तपाईँले दमकमै आज तपाईँ हेर्नु न, अब के अरे हर्क साम्पाङको जुलुस कत्रो थियो, मास कत्रो थियो त्यतिखेर, अनि तपाईँ खालि बाहिरबाट ल्याएको जुलुसलाई मात्रै जुलुसको आधारमा मूल्याङ्कन गर्नु हुँदैन भनेको तपाईँलाई मैले भनिसकेको छु अस्ति, यो पनि आयो। हर्क साम्पाङको स्टाइलै त्यही हो, मान्छे कम गयो भने सिम्पल तरिकाले जाने, तर मान्छेको मनमा पस्ने हो क्या। हर्क साम्पाङ मान्छेको मनमा पस्ने हो, अरू धनीमनी सामन्ती उम्मेदवारहरू मान्छेको मुखमा पस्छन् क्या, खानेकुरामा दिन्छन् धेरै, मुखमा पस्दा ठुसेर, मुखमा ठुसेर गोजीमा ठुसेर तान्ने भोट र हृदयमा पसेर दिमागमा घुसेर तान्ने भोटमा फरक हुन्छ। हर्क साम्पाङले तान्ने भोट अथवा सर्वसंस्कृतिले तान्ने भोट मलाई कसरी आकर्षित गरेर त म त्यो ढुङ्गा बोक्न गएँ,
कसरी आकर्षित गर्यो तपाईँलाई?
किनभने श्रम गर्नुपर्छ, स्वयंसेवाको भावना हुनुपर्छ मान्छेमा भने त एउटा आदर्शवादी मान्छेले नेपाली कल्चर अनुसार तपाईँलाई थाहा छ, पहिले पहिले गाउँपालिकालाई आफ्नो गाउँ आफ्नो आफै बनाऊ भने एमाले पैसा दिनुभन्दा अगाडि पहाडतिर हाम्रो पनि त घर थियो त, हाम्रो पनि आफन्तहरू हुन्थ्यो नि त। त्यहाँ गएर के हुन्थ्यो भने जाँदाखेरि तपाईँ टिका लाउनु जानुभयो भने पहिले जाँदा बाटो झाङ हुन्थ्यो होइन, दसैँ पछाडि टिका लाउनु जाँदाखेरि त ओहो बाटो कति चकमक बनाएर पुरा गाउँ भने यो अनि कुन बजेटबाट आयो भने गाउँको समाजसेवा। हामी नै हाम्रो खेत थियो भनेर त्यो कालापानी भन्ने ठाउँमा सिराएको, जब सरे खोलाको बाढी आउँथ्यो नि, बाढीले त्यो बाँध टुटाउँथ्यो नि, अनि फेरि पानी त ल्याउनु पर्ने हुन्थ्यो।
अनि सरकारी बजेट कहाँ आउँछ त्यहाँ त? सबै कति बिघा जग्गा छ कसको भने त्यसको यति बिघा जग्गाले यतिजना लेबर दिनुपर्ने कि आफै खट्न जानुपर्ने। अनि आफू खट्न नगयो भने आफूले कुनै काम गर्नेलाई पैसा दिएर त्यो काम गर्ने मान्छेले पनि गरिदिनु पर्ने र त्यो बाँधेर ल्याउँथ्यौँ हामीहरूले। अब अहिले त के छ भने हाम्रो आइजिपी हुनुहुन्थ्यो पहिले उपेन्द्रकान्त अर्याल, उहाँको दाई हुनुहुन्छ भरतकान्त अर्याल, उहाँले सुन्नुभयो भने उहाँ मिर्चिया सिराको मिर्चियाको होइन, नेपाली काङ्ग्रेसको राजनीति गर्नुहुन्थ्यो उहाँ। उहाँ चाहिँ हाम्रो चाहिँ म त्यहाँ कान्तिपुरको रिपोर्टर हुँदाखेरि अथवा त्यहाँनिर पत्रकार महासभा उहाँ न्युज लेख्नलाई कहिलेकाहीँ उहाँले गरेको कार्यक्रममा बोलाइरहनुहुन्थ्यो क्या। एक दिन मैले लेख्न गएँ, सुन्नु थाहा छ उहाँको एरियामा एउटा नहर छ सरकारले बनाएको, 94 लाख रुपियाँ भने लगभग 1 करोड, लगभग 1 करोड बजेटमा त्यो नहर बनाइएको छ। तर त्यो नहरको पानी एक दिन पनि खेतमा चढेन, एक दिन पनि चढेन क्या, एक दिन पनि चढेन, त्यो नहर त्यसै खतम भयो। त्यत्रो पैसा किन त भन्दाखेरि अलिक तल बनाउनु पर्थ्यो, अलि माथि बनाइनु, राजनीतिक प्रेसरले गर्दा त्यो इन्जिनियर दबाबमा पऱ्यो, गयो। अनि यसको बारेमा रिपोर्टिङ गर्न गएँ, उहाँलाई मैले सोधेँ यो के हो त्यस्तो भएको भन्दाखेरि त्यहाँ मात्रै होइन बाबु, हेर मलाई हेर बाबु, यता यहाँ पनि छ, यहाँ पनि छ, धेरै नहरहरू यसो बिग्रेर खतला छ भनेपछि उहाँले के भन्नु, उहाँको एउटा शब्द छ, त्यो शब्द मैले कहिले पनि बिर्सिनँ, मैले त्यसलाई त्यो न्युजमा प्रयोग गरेको छु। भरतकान्त अर्याल भन्नुहुन्छ, जुन गाउँलेहरूले आफै मर्मत सम्भार गरेर चलाइरहेको कुलो हुन्छ नि पहिले सानो पानी चढाउनु, त्यो कुलोमा जब सरकारको आँखा पर्छ अनि त्यसमा दशा लाग्न सुरु हुन्छ भन्नुभएको थियो कि उहाँले। जब सरकारको आँखा पर्छ अनि उसले ठुलो नहर बनाउँछ, अनि त्यो भत्केपछि उसले फेरि मर्मत गरिदिँदैन, अनि दशा लाग्यो नि त, बरु सानै थियो पानी पटिरहेकै थियो, ठुलो बनाइदिन्छ भत्कियो, अनि त्यसपछि सरकारले मर्मत गर्नै दिँदैन, अनि फेरि मर्मत सिंहदरबारमा आएर भन्नु पऱ्यो, अनि सिंहदरबारको सचिवहरूले फेरि कति कमिसन भनेर सोध्छन्, त्यहाँनिर कमिसन आउँदैन फेरि गर्दैन। अनि यो भएपछि के भयो त, ती गाउँको मान्छेले मर्मत गरेर गरिरहेको त ठिकै थियो, जब त्यसमा सरकारको आँखा पऱ्यो त्यसमा दशा लाग्न सुरु भनेपछि मेरो मन छुयो। यस्तै शब्दहरू हर्क साम्पाङले बोलिरहेको हुन्छन्, गरिरहेको हुन्छन्। त्यसैले हामी आफै खटेर गर्नुपर्छ भन्ने कुराको हर्क साम्पाङको जुन छ नि त्यो भरतकान्त अर्यालले भावना बोलेको कुरा उसले प्र्याक्टिकलमा गरिदिरहेको छन् त्यहाँ। त्यही भएर मलाई आकर्षित गरेको नि म त्यहाँ जानुपर्छ, उनले कसरी गरे त्यो धरान मात्रै होइन, देशभरि गर्नुपर्छ, देशभरि गर्नको लागि हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्यो। किन उसले त्यहाँ गएर देखाएको छ नमुना, त्यो नमुना त अब सबै ठाउँ छर्नु पऱ्यो नि त।
हर्क साम्पाङको काम गराई काम गर्ने नमुना सबै कुरा मान्छेले रुचाएकै छन्, तर हर्क साम्पाङ आफ्नो कामको आफ्नो प्रचारभन्दा बढी अरूलाई विरोध गर्ने गर्छन्। त्यसले चाहिँ हर्क साम्पाङलाई पछि घाटा पर्ने हो कि भन्ने पनि आशंका गरेका छन्। के हो डाक्टर साहब, यसमा चाहिँ के सुझाव दिनुहुन्छ?
तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्ने विरोध नगरिदिएपछि के गर्छ त? मिडियाले विरोध गर्दैन, मिडिया पश्चिम तपाईँले इन्डियन प्लेट भएको गाडी कुदाइरहेछन् नि कुन पार्टीले भनेर हिजो दिइरहेछन्, उसले विरोध गरेर के गरे त? खबरदार भन्यो होला हर्क साम्पाङले। यहाँ भारतीय प्लेट नम्बर भएको गाडी चलिरहेछ भनेपछि नेपालको गाडीहरू चाहिँ थन्किने, नेपालमा रोज त्यत्रो महँगो सरकारले ट्याक्स 250% लिएर गाडी किन्न लगाएको छ, भाडामा लगाउँछ भने कतिले यहाँ घरमा थन्काएर राख्ने गाडी चाहिँ, अनि भारतीय सस्तोमा भाडामा पाइन्छ भनेर भारतीय गाडी प्लेटमा किन्न ल्याएर चलाउनु दिने भने नेपाल त्यो ट्याक्स चाहिँ यहाँ सरकारले लिने, त्यो सरकारले त्यो भारतीय नम्बर प्लेट चलाउनु पाइँदैन भनेर नियम बनाउनु पर्दैन, चुनावमा चाहिँ पाइँदैन भनेर भन्नु पर्दैन भन्ने तर्क दिए त त्यो विरोध गरेको भयो, उसले भने त्यो लजिक होइन। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने मैले त के देख्छु भनेदेखि त्यो आवाज उठाएको विरोध गरेको भएन, राष्ट्रियताको कुरा गरेको भएन। नेपालको गाडीको साउजीहरूले पनि आफ्नो गाडी प्रयोग गर्न पाउनुपर्छ, भाडा असुल यतिखेर त उनीहरूलाई सिजन, उनीहरूको ब्याज तिर्नुपर्ने हुन्छ, किस्ता तिर्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ टल्ल परेर हेरेर नि अनि फेरि भारतीय ल्याएर गर्ने, यो त राष्ट्रवादी मान्छे भएन, त्यो मान्छे राष्ट्रवादी भएन भन्ने कुरा त आयो। अब यसमा तपाईँले विचार गर्नु पर्यो क्या, त्यो गरेर त्यही भएर तपाईँले विचार गर्नुहोस्।
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा छौँ। फागुन 21 मा चुनाव चाहिँ हुन्छ अहिलेको परिस्थिति हेर्दै जाँदाखेरि?
म सुन्नु, म कर्मचारी भएर भन्दा हुन्छ, हुनुपर्छ, व्हाइट डेमोक्रेसी भन्ने हो। त सिनियरहरूले
होइन, तपाईँले त विभिन्न सूचनाको स्रोतहरू राखेको हिसाबले।
त्यही त भने मैले तपाईँलाई भन्दैछु, मेरो पुरा गर्ने, म कर्मचारी भएर भन्दा मैले भन्नै पर्छ, हुन्छ, हुनुपर्छ, गरेको राम्रो भन्नै पर्छ। तर सूचना पाएको भन्दाखेरि तर मैले त्यो जुन म घुमेँ नि गाउँतिर, हर्क साम्पाङजीको जोस जाँगर छ, उहाँहरू चुनावी प्रचार हुनुहुन्छ, तर अरू पार्टीहरू त्यति चुनावी प्रचारमा देखिँदैन। यी म भक्तपुर गएर आएँ हिजो, कहीँ छैन त्यो सिम्टम केही देखिँदैन। चुनाव हो र भने जसलाई नोमिनेसन भएपछि चुनाव हो र जसलाई गाउँ घुम्दाखेरि, त्यसो भएपछि चुनावको वातावरण क्रिएट भएको छैन भन्ने बुझ्नुहोस्।
भनेपछि आशंका अझै छ।
छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।